मान्छे?
छ एकजना। डम्बरीजी, डम्बरीजी, उनीसँगै हो मैले भेटाउँछु भनेको।
उहाँ यहाँ कसरी आइपुग्नु भयो दाइ?
अब उहाँ जसरी यहाँ आइपुगे पनि आइपुगिहाल्नुभयो, बाँकी कुरा गर्दै जाउँला। अहिले चाहिँ हामी जाउँ कान्छी। अनि ढिला भइसक्यो, कसरी जाने होला भनेर तैँले चिन्ता गर्नु पर्दैन। मैले गाडी बेच्ने अफिसमा काम गरेको थिएँ, अनि भाइको बिहेमा एउटा गाडी चाहियो, गाडी लिएर जानु पाए हुन्थ्यो भनेर साहुलाई भनेको थिएँ। अनि साथीले पनि कुरा मिलाइदियो, साथीले अलि माथिसम्म गाडी लिएर आइन्छु भनेको छ, हामी त्यही गाडीमा जाने हो। बरु अहिले हामी ढिला नगरिकन जाउँ, अलि माथि जाउँ, अनि गाडीमा गइहाल्नुपर्छ। जय सब जाउँ।
ल कान्छा, आजसम्म हाम्रो थिस बाबु, अब बुहारीको हुने भइस्।
कस्तो कुरा गर्नुभएको आमा? आजसम्म त मात्रै थिइस्, अब आजबाट त बुहारी पनि परिवारमा थपिने भइन्। कति रमाइलो हुने भयो भन्नुहोस् न। भावुक हुँदै अब बुहारीको हुने भएस् रे। सबै छोराहरू बिहे गरेपछि बाबुआमालाई वास्तै नगरेर श्रीमतीको मात्र हुने खालका हुँदैनन्। हाम्रो कान्छो बुझ्नेछ, उसले श्रीमतीलाई बुवा आमालाई सबैलाई मिलाएर अगाडि बढ्न सक्छ। अन्मिने बेलामा निराश नबनाइदिनु न। के के हो कान्छा, बिहे गरेर बुहारी भित्राएपछि आमा बुवा दिदी भिनाजु सबैलाई बिर्सिने विचार त छैन नि तेरो?
हे दिदी पनि के कुरा गर्नुभएको? अरू त को तपाईँको भाइले त्यस्तो गर्छ होला त?
गर्दैन, मेरो भाइले त्यस्तो कहिले गर्दैन। म यत्तिकै जिस्केकी मात्रै हुँ। ल अब राम्रोसँग जाऊ, बुहारी लिएर आऊ। हस्, पठाइदिउँ आमा।
ल छेउको, राम्रोसँग जानु, बुहारी लिएर आउनु।
ल्याइहालिन्छ नि। ल बाबु अगाडि बढौँ, बढौँ बढौँ बढौँ।
ल कान्छी बस है।
ल हामी गयौँ, बुहारी लिएर आउँछ।
ल छोरी।
के रोइरोइकिनी यही दिन देख्नको लागि मरिहत्ते गरेकी होइनस्? अब अन्मिनी बेला चाहिँ यो के खालको नाटक हो? अब सधैँ खुसी हुनु, जसरी जान खोजेका थिइस् त्यसै गरी अन्माइदिया छु, राम्रोसँग जानु, घर गरेर खानु।
बाबा, मैले हजुरको मन दुखाएँ, मलाई माफ गरिदिनुहोस् है।
ल ल, मेरो मन दुखेको बारेमा के सोध्छेस् नि? अब उहाँको परिवारलाई खुसी राख्नु, उहाँको मन नदुखाउनु, म त तेरो को नै हो र?
बाबा, यस्तो कुरा नगर्नु न, हजुर त मेरो सब थोक हुनुहुन्छ।
को सब थोक हो भन्ने त यहाँ छर्लङ्ग देखिहालेको छ नि। ल ढिला होला, जाँदा हुन्छ।
सम्धिज्यू, छोरी अन्माउने बेला किन यस्तो कुरा गर्नुहुन्छ के? अब नदिनु छोरी दिइसक्नुभयो, नजोड्नु सम्बन्ध जोडिसक्यो, अब खुसी भएर बिदा गरिदिनुहोस् न।
आफूले चाहे अनुसारको छोरी विदाई गर्न पाए पो खुसी हुनु त। गाउँभरि आफ्नो बदनाम भइरहेछ, के खुसी हुनु नि?
मुर्दा घर जस्तो पारेर चाहिँ बिहा गरेर पठाउनु परेको छ। ल अब जाँदा हुन्छ।
सोफिया हिँड जाउँ।
फुपू, बाबालाई सम्झाउनुहोस् न, बिदा हुने बेलामा पनि यस्तो व्यवहार गरिराख्नु भएको छ, मलाई धेरै पीडा भइरहेको छ।
दाइ, बिदाईको बेलामा त अलि मिठो बोलिदिनु न।
यसको व्यवहारले मेरो मुखबाट मिठो भन्ने शब्दै निस्किन छोडिसकेको छ। कहाँबाट मिठो बोल्ने नि मैले?
हेर्नुहोस् हजुर, यसरी छोरीको मन दुखाउनु भएर हजुरलाई पनि त खुसी मिल्दैन नि। छोरीसँग मिठो बोलिदिनुहोस्, छोरीलाई खुसी बनाएर पठाउनुहोस्। यस्तो गर्नुभयो भने हजुरलाई पनि खुसी मिल्छ, फेरि छोरीलाई पनि त बाबा खुसी हुनुहुन्छ भनेर उहाँलाई पनि त खुसी मिल्छ। यति धेरै कठोर नबन्नुहोस् न।
छैन म कठोर बनेको। ल रात पर्ला, ढिला होला, बिदा भइहाल्नुहोस् हजुरहरू।
कायदा त हुन्थ्यो नि भाइ, अब छोराले अन्तै मन पराएपछि के गर्नु? छोराछोरीको खुसीभन्दा ठुलो कुरो अरू केही हुन्छ र? अहिले चुप लाग है तिमी, बुहारीले सुनिदिनु भने झन् रुन थाल्छ।
ए बाबा, मैले हातमा टोलाएर हेरेर बस भने होइन कि, हात समाउ अनि अगाडि बढौँ भन्न खोजेको हो। ल अब आँसु पुछ अनि मात्र अगाडि बढ्ने है, फेरि तिम्रै बाउको घरमा फर्काइदिन्छु नि।
के भन्नुभएको?
आँसु पुछ न त अनि। हाँस।
होइन, के देख्नु पर्यो यो? कुन चाहिँ पागल होला त? बाटोमा अगाडि नबढ अगाडि नबढ भनेर लेखेको छ बा।
त्यही त भने, कसले यस्तो गर्यो? म सबै ओखालेर फालिदिन्छु बुवा।
तर दाइ, त्यहाँ केही न केही हुनसक्छ, उख्लेर नफालौँ होला हो। बरु हाम्रो घर जाने बाटो अर्कै छ भने हामी अर्को बाटो हुँदै जाउँ न।
कहाँ हुनु ज्वाइँ साहब, हाम्रो घर जाने बाटो यही एउटा हो, यो नओखालिकन त सम्भवै छैन। त्यही भएर यो सब ओखालेर फालिदिने अनि हामी यहीँबाट जाने हो।
त्यस्तो केही छैन होला के दाइ, जानु ओखलिदिनु, हामीलाई तर्साउनु राखेको होला यो त।
तर कान्छा, मलाई त कस्तो डर पो लाग्यो त हौ।
के डराइरह होला दाइ पनि। ठिक छ ठिक छ, मै हटाइदिन्छु।
सो हेलो नमस्ते, म Anish Paudel, welcome back to my channel. I hope तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आज मेरो मुकब्याङ च्यालेन्ज हुन गइरहेको छ। म एक्लै छु आज, कोही पनि छैन होइन, भाइ साइ कोही छैन। छ न त छ त साइडमा बसेछ, साइडमा देख्यो तर यति अलिकति देख्यो। आज च्यालेन्जमा आउन्न अरे। आज हाम्रो होइन मेरो हाम्रै भनौँ, तपाईँहरूको नि च्यालेन्जै भनौँ। टमाटर प्याजहरू खुर्सानीहरू टक्क लाएर हालेको छु। अझै यसमा धेरै छ, तर अहिले फिलहाल मलाई यति मात्रै हालेको छु। अब आउने नेक्स्ट च्यालेन्जमा चाहिँ अझै धेरै हाल्छु होइन। मासु गर्नु त फेरि एकदम ढिलो हुन्छ, त्यही भएर म चढेर लगाएको। र भाइ थियो त्यो नआउने र च्यालेन्जमा, तर लाज लाग्यो त्यो साइडमा बसेर खा त्यसलाई यत्तिकै देख्यो त। अब च्यालेन्ज हेरेमै के कसो हुन्छ। अब म एकदम सुरु गर्न गइरहेको छु। अब मजाले खान्छु, कति सेकेन्डभित्र खान्छु, कसरी खान्छु। याम्मी याम्मी म लडाएको छु। मजाले खानुपर्छ हामीले। करेन्ट च्यालेन्ज मुकब्याङ हुन गइरहेको छु। म एक्लै छु, वरिपरि कोही पनि छैन। म चाहिँ च्यालेन्ज गर्नुपर्ने हुन्छ। Let's go ready. अब म रेडी हुन्छु। च्यालेन्ज सुरु हुन गइरहेको छ। Ready, 1 2 3 go. Subscribe current challenge के अरे 2 PM current chow chow तथा भिडियो। वा गाई लास्ट पिरो हा दुईटा चाउचाउ हो, खुर्सानी टन्न हालिदिएको, डल्ले खुर्सानी, त्यो सुपहरू, टमाटर प्याज धनियाँ फल्दैछ बल्ल बारीमा, अर्ग्यानिक बारीमा। पिरो छ। मेरो मुकब्याङ भिडियो कस्तो छ? च्यानलमा नयाँ हुनेले सब्सक्राइब गरिहाल्नुहोस्, लाइक सेयर गरिहाल्नुपर्छ क्या। मेरो लागि नभए भिडियोको लागि त गरिदिनुहोस्। डल्ले खुर्सानी वा पसिना। यस्तो फकिङ च्यालेन्ज मैले लिएर आइरहेको हुन्छु होइन mukbang. What the hell is this? पिरो, फकिङ पिरो। ओ सेट, पिरो हो गाइस। प्याजै मात्र भयो, टमाटर भयो, चाउचाउ छोरो भयो, त्यसले खायो। ओके फाइन, पुरो सक्नुपर्छ। अशोक पानी लिएर जा, बिस्कुटले पानी ल्या।
पिरो गाइज, एकदम पिरो भइरहेको छ। भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिहाल्नुहोस् के, लाइक सेयर कमेन्ट गरिहाल्नुहोस् भिडियो के कस्तो लागेको छ। What the fuck. Finally मैले फिनिस गरिसकेको छु। एन्ड अरू सक्नुहुन्छ। फाइनली गाइज मुकब्याङ च्यालेन्ज पनि सकियो, मैले जितेँ, म हारेँ। तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। अब पिरो भएर पुष्टकारी मुख पनि धोएन, पसिना पसिना यस्तो पुरो पोल्यो, हाउ साह्रो। वा र तपाईँहरू कमेन्ट गर्नुहोस्। अब आउने मुकब्याङ भिडियो के को होस्, चिकन रोस्टको होस् कि मोमोको होस् कि चाउमिनको होस् कि तपाईँ जेको भन्नुहुन्छ त्यहीको हुन्छ। अर्ग्यानिक भरिको तरकारीको धरी हुन्छ। काँचो करेलाको चाहियो हुन्छ, तपाईँहरू कमेन्टमा भन्नु पर्यो। कमेन्टमा भन्नुहोस्, म पुरा गर्नेवाला छु। पिरो यति धेरै थियो, ओहो, तपाईँहरूले खाने भए सक्नुहुन्थेन होला, त्यही पनि मैले सकेँ हौ, किनकि एकदम फोकस गरेको थिएँ कि मैले। र आजको लागि भ्लग यतितिर एन्डिङ गर्न चाहन्छु। लाइक सेयर सब्सक्राइब। हस्त जय नेपाल।